सबैजनालाई जय मसीह, जय मसीह। मेरो नाम रोहित राई हो अनि आज तपाईँहरूको माझमा परमेश्वरको जीवित वचन लिएर उपस्थित भएको छु। अनि पक्कै तपाईँहरू आशिषित हुनुहुनेछ अनि त्यो मेरो विश्वास छ, मलाई विश्वास छ। अनि तपाईँले आज नयाँ कुरा पनि पाउनुहुनेछ, जुन कुरा मलाई प्रभुले दिनुभएको छ, नयाँ प्रकाश भनौँ उहाँले दिनुभएको छ। अनि त्यो कुराद्वारा म आशिषित भएको कारणले गर्दाखेरि आज तपाईँहरूको बिचमा राख्न मन लाग्यो। अनि विशेषमा परमेश्वर बुवालाई धन्यवाद दिन चाहन्छु अनि भाइ कमल प्रकाशलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। भाइले पनि मलाई यो भिडियो बनाउन उत्साह गर्नुभएको कारणले गर्दाखेरि म यो भिडियो बनाउँदैछु। तपाईँहरूले सुरुदेखि जसले हेर्दै हुनुहुन्छ कृपया तपाईँ सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला अनि तपाईँले एकदम आशिष पाउनुहुनेछ। मलाई विश्वास छ तपाईँले नयाँ कुरा पाउनुहुनेछ है। हुन्छ, केही समय पहिले मेरो मनमा एउटा प्रश्न अथवा मैले बुझ्न नसकेको एउटा प्रश्न थियो। अनि त्यो प्रश्न मैले त्यो प्रश्नको उत्तर धेरै पाउन इच्छा गरेँ, कोसिस गरेँ, तर मैले पाउन सकिनँ। तर अन्त्यमा मैले परमेश्वरको वचन पढ्दै जाँदा पढ्दै जाँदा त्यो प्रश्नको उत्तर पाएँ है। अनि त्यो उत्तर आज म तपाईँहरूलाई बताउन चाहन्छु। पक्कै पनि तपाईँको हृदयमा पनि त्यो उत्तर, त्यो प्रश्न होला, हुनसक्छ है। यदि तपाईँको हृदयमा त्यो प्रश्न छ भने आज तपाईँले त्यसको उत्तर पाउनुहुनेछ। अनि प्रश्न चाहिँ म तपाईँहरूलाई पहिले बताउनेछु, त्यसको उत्तर चाहिँ म अन्तिममा दिनेछु। प्रश्न चाहिँ यो थियो, मैले नबुझेको। अनि मत्ती 27:44 यहाँ चाहिँ विशेष प्रभु येशू ख्रीष्ट चाहिँ कलवरीको क्रुसमा हुनुहुँदाखेरि दायाँ र बायाँ पनि टाँगेका डाकुहरूले निन्दा गरेको कुरा छ हैन। त्यहाँनिर चाहिँ प्रभुको निन्दा गरिएको छ डाकुहरूद्वारा। अनि मर्कुसमा पनि त्यही छ। मर्कुस 15:32 क्रुसमा टाँगिएकाहरूले पनि येशू ख्रीष्टको निन्दा गरे भनेर भनेको छ। तर लुकामा त्यो कुरा छैन हैन। तपाईँले लुका 23 तपाईँको 42-43 हेर्नुहुन्छ भने डाकुले भनेको छ, हे येशू तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई पनि सम्झनुहोस्। 43मा उहाँले भन्नुहुन्छ, साँच्चै म तिमीलाई भन्दछु आज तिमी मसँग स्वर्गलोकमा हुनेछौ। भनेपछि यहाँनिर डाकुले पश्चाताप गरेको छ हैन, तर यो दुईटामा चाहिँ डाकुहरूले निन्दा गरेको छ भनेर भनिएको छ। वास्तवमा चाहिँ घटना चाहिँ के हो त हैन, रहस्य चाहिँ के हो त हैन? अनि यसको प्रश्नको उत्तर यदि तपाईमा छ भने तपाईँले चाहिँ धैर्य भएर अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। यसको उत्तर म अहिले दिन्न, त्योभन्दा अगाडि म केही खण्डद्वारा म तपाईँहरूलाई केही कुराहरू बताउनेछु अनि त्यसको उत्तर म दिनेछु। पक्कै तपाईँ आशिषित हुनुहुनेछ है। यदि त्यो प्रश्न बोकेर हृदयमा बोकेर बसिराख्नु भएको छ भने त्यसको उत्तर तपाईँले पाउनुहुनेछ। म मत्ती 4 अध्यायको 19 र 20 लाई लिएर म केही कुराहरू बताउनेछु। उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग, म तिमीहरूलाई मानिसहरूको मछुवा तुल्याउनेछु। तब उतिखेरै जालहरू छोडेर तिनीहरू उहाँको पछि लागे भनेर भनेको छ। आज तपाईँ हामीलाई परमेश्वरले बोलाउनु भएको छ। हामी संसारको राज्यलाई छोडेर हामी प्रभुको राज्यमा छौँ। अनि हाम्रो जीवनमा परमेश्वरको विभिन्न योजनाहरू छ हैन, विभिन्न योजनाहरू छ। कतिको जीवनमा परमेश्वरले त्यो योजना पुरा गर्दै हुनुहुन्छ भने कतिको जीवनमा प्रभुले त्यसको निम्ति तयार गर्दै हुनुहुन्छ होला, कतिको जीवनमा काम गरिराख्नु भएको होला, कतिको जीवनमा चाहिँ प्रभुले चाहेर पनि गर्नु भएको छैन होला। किन भन्दाखेरि मानिसले आफ्नो जीवन प्रभुलाई सही प्रकारले दिन सकेको छैन। आज प्राय कति विश्वासीहरूले, प्राय नभनौँ, कति विश्वासीहरूले चाहिने प्रकारले चाहिँ प्रभुले आफ्नो जीवन दिएको छैन। आधा संसारलाई दिएको छ, आधा प्रभु येशू ख्रीष्टलाई दिन खोजेको छ। अनि आज तपाईँ हाम्रो जीवनमा परमेश्वरको इच्छा के हो त हैन? कतिचोटि हामी परमेश्वरमा विश्वासमा आउँछौँ अनि आउने बित्तिकै हामीलाई चाहिँ अरूले गरेको कामहरू देख्छौँ अनि हामीलाई पनि त्यस्तै गर्नु मन लाग्छ है। हामीलाई पास्टर बन्न मन लाग्छ, ठुलो प्रचारक बन्न मन लाग्छ है, अनि टिचर बन्न, शिक्षक बन्न मन लाग्छ इत्यादि छ हैन। तर त्योभन्दा अगाडि चाहिँ हाम्रो बोलावट चाहिँ के हो, हामीले त्यो थाहा गर्नुपर्ने हुन्छ। अनि जब प्रभु येशू ख्रीष्टले मेरो पछि लाग भनेर भन्नुभयो चेलाहरूलाई, पछि लाग भन्नुको कारण के हो र उहाँले किन बोलाउनु भयो भन्दाखेरि आफ्नो जीवन देखाउन, आफ्नो भित्री जीवन देखाउन हैन। उहाँ चाहिँ उहाँको जीवन, भित्री जीवन उहाँले कसरी जिराख्नु भएको थियो हैन, अनि उहाँ चाहिँ पितामा कसरी भर परिराख्नु भएको थियो भन्ने कुरा उहाँले देखाउन चाहनुहुन्थ्यो भन्ने चाहिँ मेरो बुझाइ छ अहिले।
है। प्रभु येशू ख्रीष्ट जब सेवाकाईमा निस्किनुभयो, सेवाकाईमा निस्किँदाखेरि प्रचारमा जानुहुन्थ्यो, पिताको प्रचार गर्नुहुन्थ्यो, अनि रोगी बिमारीलाई निको पार्नुहुन्थ्यो। त्यतिखेर धेरै सतावटहरू होइन, अनि धेरै सादुकी फरिसीहरू परीक्षाहरू आएको कुराहरू, अनि त्यहाँबाट अनि कतिले त भन्ने यसले चाहिँ शैतानको बालजिबुलद्वारा यसले चाहिँ भूतात्मा निकाल्दैछ भनेर भने, कतिले भने यो चाहिँ पियकट हो, यो चाहिँ खन्चुवा हो, अनि इत्यादि कुराहरू को बावजुद पनि उहाँले सेवाकाई गरिराख्नु भएको थियो होइन, सेवाकाई गर्दै जानुभएको थियो। तर उहाँले कसरी सेवाकाई गर्नुभयो त है? मत्ती तपाईँको मत्तीको 8:20 भन्दछ, उहाँको शिर अड्याउने ठाउँ पनि छैन भनेर त्यहाँ भनेको छ। वास्तवमा यो भन्न खोजेको के हो त? शिर अड्याउने ठाउँ पनि छैन भनेको छ होइन। तर अहिले मेरो बुझाइ चाहिँ के भन्दाखेरि प्रभु येशू ख्रीष्टको घर छैन भन्न खोजेको होइन, होइन। मैले कति सुनेको छु प्रभु येशूको घर थिएन भनेर, तर प्रभु येशूको घर थियो, नासरतमा पनि थियो, अनि यो उमा कफर्नहुममा पनि उहाँको घर थियो। तर भन्नु खोजेको के हो, जब सेवाकाई गर्ने दौरानमा उहाँको स्थायी घर थिएन होइन। सेवाकाई गर्दै जाँदाखेरि जतिले स्वागत गरेर घरमा बस्नुहुन्थ्यो त्यही नै थियो उहाँको घर, तर स्थायी घर थिएन। हामी जस्तो चाहिँ सेवाकाई गर्यो फेरि आयो घरमा बस्यो आनन्दले बस्यो, त्यो थिएन उहाँको है। म चाहिँ त्यो अहिले त्यो बुझ्छु। अनि अब यहाँनिर छ, अब 22 पदमा जाउँ, म एकदम सर्टकटमा भन्न चाहन्छु। तब उतिखेर डुङ्गा र तिनीहरूका बाबुलाई छोडेर तिनीहरू उहाँको पछि लागे। यहाँनिर चाहिँ जब परमेश्वरले चेलाहरूलाई बोलाउनुहुन्छ उतिखेर उहाँको पछि लागेको छ होइन। अब यो चेलाहरूले के देखेर चाहिँ प्रभुको पछि लागे त होइन? आफ्नो आमा पनि आफ्नो बाउ पनि त्यागे, परिवार पनि त्यागे, आफ्नो पेसा पनि त्यागे है। के कारणले चाहिँ त्यागे त? छट्ट त्यागेर सबै गए त होइन। उनीहरूको बाउको पनि चिन्ता भएन, बाबाको पनि चिन्ता भएन, आफ्नो परिवारको पनि चिन्ता भएन, तर यहाँनिर चाहिँ प्रभुलाई सट्ट पछ्याएको कुराहरू हामी यहाँ पाउँदछौँ होइन। अनि यहाँबाट चाहिँ हामी के सिक्न सक्छौँ भन्दाखेरि प्रभु येशू ख्रीष्टलाई पछ्याउँदाखेरि तपाईँ हामीले पाउने होइन, पाएको कुरो पनि गुमाउन तयार चाहिँ हुनुपर्दछ होइन। तर हाम्रो चाहिँ कति चाहना चाहिँ के छ भन्दाखेरि विगत दिनमा मेरो पनि त्यस्तै इच्छा थियो होइन, त्यही चाहना थियो प्रभुबाट पाउने, प्रभुले दिनुहुन्छ भन्ने कुराहरू। तर जब हामी बुझ्दै जान्छौँ, हामी प्रभुबाट पाउनुभन्दा पनि पाएको कुरो पनि हामीले गुमाउन सक्नुपर्दछ होइन। प्रभुले भन्नुभएको छ, कोही मेरो पछि आउने इच्छा गर्छ भने त्यसले आफ्नो क्रुस उठाएर मेरो पछि लागोस् भनेर प्रभुले भन्नुभएको छ है। तपाईँ हामीलाई प्रभुले दिनुहुन्छ, हाम्रो आवश्यकता हामीलाई थाहा छ होइन। हामीलाई कति हाम्रो आवश्यकता थाहा छैन, तर प्रभुलाई थाहा छ क्या। प्रभुलाई हाम्रो आवश्यकता थाहा छ है। तर आज तपाईँ हामीले चाहिँ प्रभुलाई कुन तरिकाले पछ्याएका छौँ? पाउने तरिकाले पछ्याएका छौँ कि यदि प्रभुको त्यस्तो अवस्था आइपरे संसारको चिजहरू पनि गुमाउन तयारी भएर चाहिँ पछ्याएका छौँ? यो एउटा महत्त्वपूर्ण कुरा छ है। आज धेरै मानिसहरू पाउनको निम्ति आइरहेका छन् चर्चमा, किनभने हाम्रो प्रचारै त्यही छ, चर्च आउनुहोस्, तपाईँले रोगी बिमारीबाट निको हुनुहुन्छ अनि त्यहाँबाट तपाईँको इच्छाहरू पुरा हुन्छ, त्यही छ। तर परमेश्वरको प्रेमको कुरा छैन। प्रभुले हाम्रो निम्ति के गर्नुभयो होइन, प्रभु कस्तो प्रेमीले परमेश्वर हुनुहुन्छ अनि उहाँ चाहिँ को हुनुहुन्छ भन्ने कति त्यो हाम्रो प्रचार जाँदैन है। हामीले परमेश्वरको बारेमा भौतिक चिजहरू प्रभुले दिनुहुन्छ भन्दा पनि उहाँ चाहिँ कस्तो परमेश्वर हुनुहुन्छ त, उहाँ को हुनुहुन्छ त भन्ने चाहिँ हामीले कतिचोटि सिकाउन आवश्यकता छ है। त्यो नभएको कारणले गर्दा आज धेरै मानिसहरू आशामा आएका छन्, तर अन्तिममा जब बुझ्नेले त बुझ्छन् र सही प्रकारले पछ्याइरहेका छन्, तर नबुझ्नेहरू चाहिँ त्यो आशामै बसिरहेको हुन्छ, दुधे बालक जस्तै भनेर भन्दछ बाइबलले। अनि तपाईँ हामीले जब परमेश्वरलाई पछ्याउँछौँ नि, तपाईँ हामीले गुमाउन चाहिँ तयार हुनुपर्छ प्रभुका जनहरू है। तपाईँ हामीले कतिचोटि हाम्रो परिवार गुमाउन सक्नु, त्यस्तो अवस्था आइपरेछ भने परिवारलाई पनि हामीले त्याग्न सक्नुपर्दछ। अनि त्यस्तो अवस्था आइपरेछ भने हाम्रो जति पनि हामीले चाहेका कुराहरू छन्, हामीले माया गरेको कुराहरू छ, त्यो सबै हामीले त्याग्न सक्नुपर्दछ, जुन कुरा परमेश्वरको राज्यमा हिँड्नको निम्ति बाधा आउँदछ होइन। अनि एउटा व्यक्ति छ, एउटा धनी व्यक्ति छ, त्यो धनी व्यक्ति चाहिँ प्रभु येशूसँग हिँड्न चाहन्छ, तर प्रभुले भन्नुहुन्छ होइन, त्यो डाकु, त्यो धनी मान्छेले भन्छ, मैले त्यो व्यवस्थाको कुराहरू सबै पालन गरेको छु, यो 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 सबै गरेको छु भनेर उसले भन्छ। तर प्रभु येशू ख्रीष्टले उहाँ भन्नुहुन्छ, ठिक छ, त्यो गरेको छ भने अझै एउटा तिमीमा कमी छ भनेर भन्नुहुन्छ। अनि त्यो कमी चाहिँ के हो भन्दाखेरि उसको धन थियो। यदि तिमी मलाई पछ्याउन चाहन्छौ भने तिम्रो धन सम्पत्ति सबै बेचेर बेचिदेऊ अनि मेरो पछि लाग भनेर भन्नुभएको छ। भनेपछि एउटा कुराले परमेश्वरको राज्यमा हिँड्दाखेरि हामीलाई बाधा दिँदछ। एउटा कुरा, धेरै कुरा होइन, एउटा कुराले। कतिचोटि त्यो कुरा हामी देख्न सक्दैनौँ, तर प्रभुले देख्नुहुन्छ, होइन? अनि कति तपाईँमा पनि त्यो होला, ममा पनि होला, होइन? हाम्रो शारीरिक कुराहरू होला, हाम्रो इच्छा चाहना होला, अरू होला, त्यो कुराहरू आज तपाईँ हामीले त्याग्न सक्नुपर्दछ यदि प्रभुसँग सही प्रकारले हिँड्न चाहन्छौँ भने, है। जुन परमेश्वरको कार्यमा कुनै पनि बाधा आउँदछ भने त्यसलाई त्याग्न सक्नुपर्दछ, होइन? अनि आज तपाईँ हामीले पनि कुनै चिज हामीले त्यस्तो पक्रिरहेका छौँ, नाम होला, मान होला, इज्जत होला, होइन? अनि आफ्नो ज्ञानको घमण्ड होला, रूपको घमण्ड होला, बलको घमण्ड होला, हरेक घमण्ड होला, होइन? ती कुराहरू आज तपाईँ हामीले त्याग्न सक्नुपर्दछ। यदि हामीले त्याग्न सकेनौँ भने हामी कहिले पनि परमेश्वरलाई सही प्रकारले पछ्याउन सक्दैनौँ र उहाँको उद्देश्य हामी के हो त्यो हामीले थाहा गर्न पनि सक्दैनौँ। जब परमेश्वरले इजरायलीहरूलाई दासत्वको देशबाट मिश्रबाट निकाल्दै हुनुहुन्थ्यो, प्रतिज्ञाको देशमा लाँदै हुनुहुन्थ्यो, तर जहिले पनि इजरायलीहरूले गनगन मात्र गरे, गनगन मात्र गरे। के हामीलाई चाहिँ मिश्रमा मर्ने ठाउँ थिएन र, च्यान थिएन र, अनि तपाईँले हामीले यहाँ मार्न ल्याउनु भएको, होइन? अनि हामीले त्यहाँनिर चाहिँ मजाले यस्तो खान्थ्यौँ, उस्तो खान्थ्यौँ, गनगन मात्रै गरेको गरेकै। तर उनीहरूलाई थाहा थिएन उनीहरू कस्तो ठाउँमा प्रभुले लाँदै हुनुहुन्थ्यो, त्यो उनीहरूले त्यो सोच्दै सोचेन, होइन? दुध र मह बग्ने देशमा लाँदै हुनुहुन्थ्यो, है। उनीहरूलाई परमेश्वरले मिश्रबाट त निकाल्नुभयो प्रभुका जनहरू, तर उनीहरूले आफ्नो हृदयबाट कहिले पनि मिश्र निकाल्न सकेन, कहिले पनि मिश्र निकाल्न सकेन। त्यस्तै हामी पनि कतिचोटि भएका छौँ। हामी चर्च त आएका छौँ, संसारबाट चाहिँ संसारको राज्य त्यागेर त आएका छौँ, परमेश्वरको राज्यमा भनेका छौँ, तर संसारको कुरा हामीले कहिले पनि निकाल्न सकेका छैनौँ, चर्चसम्म मात्रै आएका छौँ, है। तपाईँ हामीहरूले आज संसारलाई त्याग्न सक्नुपर्दछ। संसारलाई त्याग्न सकेनौँ भने प्रभुको योजना इच्छालाई हामी बुझ्न सक्दैनौँ, है। प्रभुले चाहनुभएको जुन योजना इच्छा छ अनि उहाँले बनाउनु भएको जुन योजना छ त्यो हाम्रो जीवनबाट कहिले पनि पुरा हुने छैन, कहिले पनि पुरा हुने छैन। म यही भन्न चाहन्छु, हामी हेर्छौँ भने जब परमेश्वरले चेलाहरूलाई बोलाउनु भयो अनि अन्त्यमा चेलाहरू कोही पनि प्रशस्ततामा जिएन, होइन? सबै 12 जना सबै चेलाहरू मरे, होइन? एकजनाले त प्रभुलाई धोका दिए, यूहन्ना बाहेक सबै चाहिँ कालगतिमा मरे, होइन? सबै चाहिँ सबैको हत्या भयो, होइन? यूहन्ना मात्रै कालगतिले मरेको हामी त्यहाँनिर पाउँदछौँ, है। प्रभुलाई पछ्याउन गाह्रो, धेरै गाह्रो छ, धेरै गाह्रो छ। अघि नै मैले भनिहालेँ, हामीले गुमाउन सक्नुपर्दछ संसारको चिजहरू, भौतिक चिजहरू जसले प्रभुको राज्यमा हिँड्दाखेरि बाधा दिन्छ, त्यो चिजहरू आज तपाईँ हामीले त्याग्न सकेनौँ भने तपाईँ हामीहरू परमेश्वरको राज्यमा प्रवेश गर्न सकेका छैनौँ, है। अनि हामीलाई सतावट आउँछ, घृणा आउँछ, खेदो आउँछ, है। यो सबै कुराहरू बाइबलले भनेको छ। म एउटा उदाहरण दिन्छु। जब प्रभुसँग चेलाहरू जाँदै थिए, जाँदै थिए, अनि सभा दिनको दिन थियो, अनि चेलाहरूले त्यहाँनिर चाहिँ उनीहरू जौको बाला टिप्दै मार्दै त्यहाँनिर खाएको हामीले त्यो पद पढेका छौँ। त्यो के हो, होइन? त्यसलाई गहिरो तरिकाले सोच्ने हो भने त्यहाँनिर केही कारण छ, है। अनि गाउँमा हामी स्कुल पढ्न जाँदाखेरि अनि फर्केर आउँदाखेरि हामी त्यस्तै बदमास, हामी चाहिँ बदमास गर्थ्यौँ। त्यो गाउँको बालाहरू चुर्दै मार्दै खाँदै फ्याँक्दै गरेर गर्थ्यौँ, होइन? तर यो चेलाहरूले त्यो गरेको होइन। उनीहरूले टाइम पास गर्न, होइन, त्यो व्यर्थकोले चाहिँ त्यो बाला चुर्दै खाएको होइन। किन हो भन्दाखेरि जब प्रभुसँग हिँड्ने थियो उनीहरूमा पेटमा भोक थियो, अनि भोक मेट्नको निम्ति चाहिँ उनीहरूले त्यो बाला टिपेर खाएको चाहिँ म बुझ्दछु, है। त्यसै कारणले गर्दाखेरि प्रभुमा आनन्द छ, प्रभुमा शान्ति छ, है। तपाईँ प्रभुमा आउनुभएको छ, होइन? संसारको कुरा यदि त्याग्नु परे तापनि त्याग्नुहोस्, होइन? त्याग्नुहोस्, तर प्रभुले तपाईँलाई त्यसको सट्टामा स्वर्गीय शान्ति र आनन्दले भर्नुहुनेछ, होइन? हामीले भौतिक चिज हाम्रो आवश्यकताहरू पुरा होला नहोला, तर यो चाहिँ ग्यारेन्टी छ, प्रभुले हामीलाई आफ्नो शान्तिले भर्नुहुनेछ। आज मान्छेहरूले त्यो शान्ति पाउनको निम्ति चाहिँ के चाहिँ गरेको छैनन्, संसारको मान्छेहरूलाई हामी हेर्न सक्दछौँ, तर हामीलाई बिना काम प्रभुले त्यो आनन्द शान्ति दिनुभएको छ। अब म धेरै बोल्ने कोसिस गर्ने छैन, अनि अब म तपाईँहरूलाई यो प्रश्नको उत्तर दिने कोसिस गर्नेछु।
मत्ती अघि नै मैले भने मत्ती 27:44 डाकुले निन्दा गरे, मर्कुस 15:23 क्रुसमा टाँगेकोले निन्दा गरे, अनि लुका यो पनि टिप्नु पर्दैछ, लुका 23:42-43, 42-43 ले चाहिँ भन्दछ, हे येशू तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झनुहोस्। यो चाहिँ किन भयो त? किन यो घटना खास के हो, यसको रहस्य के छ, कसरी चाहिँ यो यहाँ लेख्यो भन्ने कुराहरू के हो त? अब तपाईँलाई म यसको उत्तर दिनेछु। तपाईँले चाहिँ एकपटक तपाईँले मत्ती 23 अध्याय एकदम खरर पढ्नुहोस् हैन, 23 अध्याय पुरै पढ्नुहोस् तपाईँले, अथवा यो 43 सम्म पढ्नुहोस्, अनि त्यहाँनिर तपाईँले उत्तर पाउनुहुनेछ। जब प्रभु येशू ख्रीष्ट कलवरीको क्रुसमा टाँगिराख्नु भएको थियो, गिल्ला सहिराख्नु भएको थियो, अपमान सहिराख्नु भएको थियो, हैन, मान्छेले थुकिरहेका थिए, यदि त परमेश्वरको पुत्र होस् भने ल ओर्लेर आइज, आफूले पनि बचा, मलाई पनि हामीलाई पनि बचा भनेर गिल्ला गरिरहेको थियो। त्यही अनि शरीरमा त्यो पीडा उहाँ भइरहेको थियो, एकदमै गाह्रो थियो, त्यो हामी सोच्न पनि सक्दैनौँ, एकदमै गाह्रो थियो है। अनि जब प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई भन्नुभएको छ, अन्तिममा आफ्नो मृत्युको भविष्यवाणी गर्दाखेरि उहाँले एक ठाउँमा यहाँ भन्नुभएको छ, के छ भन्दाखेरि पाएँ भने म तपाईँलाई पढेर सुनाइदिन्छु। उहाँलाई अपमान गरिनेछ अनि थुक्नेछ, अपमान गरिनेछ, उहाँलाई थुक्नेछ, अनि कोर्रा लगाइनेछ अनि मारिनेछ भनेर यहाँ चारवटा कुरा छ। मैले त्यहाँनिर मार्क गरेको थिएँ, चारवटा कुरा छ है। किन भन्दाखेरि उहाँलाई थुक्नु, उहाँलाई थुकाई गिल्लाले यति गाह्रो बनाउँथ्यो, जसरी कोर्राको चोटले उहाँको शरीरले छ्या छ्या भएको थियो, त्यो पीडा भएको थियो, त्यति नै त्यो गिल्लाले पनि उहाँको भित्री हृदय छ्या छ्या भइरहेको थियो होइन। राजाहरूका राजा, प्रभुहरूका प्रभु है, एकदमै गाह्रो भइरहेको थियो। आज तपाईँ हामीलाई गल्ती गर्दा पनि कसैले गाली गर्छ भने हामीलाई एकदम गाह्रो हुन्छ। अस्ति नै म यहाँनिर एक ठाउँमा म जाँदै थिएँ, हेलमेट बेगर थिएँ, अनि मलाई प्रहरीले हकार्यो, मलाई यति गाह्रो भयो, यति गाह्रो भयो है, अनि एकदमै लाजको फिल भयो, एकदम गाह्रो भयो। अनि त्यो मेरो गल्ती थियो र पनि मलाई त्यस्तो गाह्रो भयो। हामी सबैलाई कतिलाई हुनसक्छ, तर प्रभु परमेश्वर होइन राम्रो काम गर्दा गर्दै होइन त्यहाँनिर चाहिँ क्रुसमा टाँगेको कुरा हामी पाउँदछौँ। अनि उहाँले त्यस्तो कुनै काम, दण्डको योग्यको कुनै काम थिएन, उहाँले कुनै काम गर्नु भएन भनेर पनि त्यो अपमान गिल्ला सहिराख्नु भएको थियो। त्यो कुरा दाहिने र देब्रे डाकुले हेरिराखेको थियो है, हेरिराखेको थियो, म त्यो विश्वास गर्छु, हेरिराखेको थियो। अनि गिल्ला पनि गरिरहेको थियो, दुइटैले गिल्ला गरिरहेको थियो, हेरिराखेको थियो। तर अन्तिममा प्रभुले एउटा वचन बोल्नुभयो, यहाँ हेर्नुहोस्। अनि येशूले भन्नुभयो, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। जब यो वचन बोल्नुभयो नि, म त्यो विश्वास गर्छु, मेरो प्रश्नको उत्तर यही नै थियो। जब यो वचन बोल्यो नि, प्रभुले बोल्नुभयो नि, त्यो डाकुको हृदयमा छुयो, अरे यो मान्छे को हो? यत्रो पीडामा पनि, यत्रो कष्टमा पनि होइन, यत्रो भयङ्कर अवस्थामा पनि यो मान्छेले चाहिँ यस्तो शत्रुलाई चाहिँ क्षमा दिइरहेको छ होइन, क्षमा मागिरहेको छ। यो काम साधारण व्यक्तिले गर्नै सक्दैन, साधारण व्यक्तिले गर्नै सक्दैन। त्यसपछि यो व्यक्तिको मनमा जाग्यो कि यो व्यक्ति त साधारण मान्छे होइन, यो मान्छे परमेश्वर नै हो। त्यसै कारणले गर्दाखेरि परमेश्वरको यो एउटा वचनको कारणले गर्दाखेरि उसले त्यतिखेर नै समय नै चाहिँ आफ्नो पापलाई स्वीकार गर्छ। अनि त्यतिखेर ऊ परमेश्वरको राज्यमा जान सफल भएको छ, स्वर्गलोकमा जान सफल भएको छ। यो मान्छे नर्क छिर्नलाई मात्र 2-3 मिनट थियो होला, तर प्रभुले अन्तिममा जाँदा जाँदै पनि यो व्यक्तिलाई बचाएर जानुभएको छ है। अनि हाम्रो प्रभु त्यस्तो परमेश्वर हुनुहुन्छ, हाम्रो मालिक त्यस्तो परमेश्वर हुनुहुन्छ। अनि अर्को पदमा म हेरिहाल्छु, तपाईँले हेर्नु सक्नुहुन्छ प्रेरित 16:16 यो सबै घटना म भन्दिनँ, अनि म एकदम छोटो मात्रै भन्छु। त्यहाँनिर चाहिँ पावल र सिलास चाहिँ जेलखानामा हुन्छ होइन, जेलमा चाहिँ उनीहरूले कुटाइ खाइरहेको होला सायद होइन, अनि भनाइहरू सहिरहेको होला। तर उनीहरूले के गर्छ थाहा छ? त्यतिखेर चाहिँ नि परमेश्वरको आराधना आत्मा र सत्यतामा गरिरहेको छ है। जब उनीहरूले त्यो आराधना गर्छ, त्यसपछि त्यहाँका जेलहरू सबै, जेलको त्यो गेटहरू बाङ बुङ तोडिन्छ, सबै तोडिन्छ। त्यसपछि जेलर होइन, त्यहाँको हाकिम कुद्दै कुद्दै आउँछ, ला उसले सोध्छ सबै कैदीहरू फरार भएछ, अब अब मलाई गाह्रो हुन्छ, अब म मर्नु बाहेक अरू कुनै पनि उपाय छैन। ऊ मर्नलाई तरवार थुतिसकेको हुन्छ। तर पावल र सिलासले भन्नुहुन्छ, तपाईँले आफ्नो शरीरलाई हानि नगर्नुहोस्, हामी यहीँनिर छौँ, हामी कोही पनि भागेका छैनौँ, होइन। त्यसपछि त्यो जेलरले त्यति नै समय ऊ अनि उसको परिवारले बप्तिस्मा लिन्छ र प्रभुलाई त्यहाँनिर चिनेको छ है। अनि यो मान्छे पनि स्वर्ग नर्क छिर्नलाई तयार भइसकेको, आत्महत्या गर्ने मान्छे कोही पनि स्वर्गमा जाँदैन, छिरी तयार भइसकेको। तर प्रभुका जनहरूको इमान्दारिताको कारणले गर्दा यो व्यक्ति बाँचेको छ है। आज तपाईँ हामीबाट मान्छेले प्रभु चिन्नु पर्यो, तपाईँ हाम्रो व्यवहारबाट, तपाईँ हाम्रो इमान्दारिताबाट मानिसहरूले प्रभु देख्नु पर्यो है। तपाईँ जब म भन्छु, जब हामी कठिनाइ पर्छौँ नि, हामी आत्तिनुपर्ने केही छैन। जब हामी सेदो खेदो सतावट आउँछ, हामी आत्तिनुपर्ने केही छैन। यो त हाम्रो इनाम हो है। यसमा सहन शक्ति हामीले प्रभुलाई माग्न सक्नुपर्दछ। यदि हामी जेल गयौँ भने मलाई कसले बचाउन आउला, म यो जेलबाट कसले मलाई छुटाउला भनेर त्यो चाहिँ आशामा बस्नुभन्दा पनि प्रभुमा भर पर्न आज हामीले सिक्नु पर्दछ। जो परमेश्वरको जन असल जन हुन्छ, जहाँ जान्छ त्यहीँनिर उसले उसको जीवनबाट आशिष बग्दछ, उसको जीवनबाट मानिसहरूले प्रभुलाई पाउँदछ। परमेश्वर, त्यसै म अन्तिममा भन्छु, परमेश्वरको धेरै योजनाहरू छ। अघि नै मैले भने हरेक दान वरदानहरू छ। दान वरदानद्वारा परमेश्वरले तपाईँ हामीलाई चलाउन चाहनुहुन्छ। तर सबैभन्दा पहिलो परमेश्वरको योजना येशू ख्रीष्ट जस्तै बन्नु। प्रभुका जनहरू, यो संसार अवश्य पनि यो संसारको अन्त्य हुन्छ। एक दिन प्रभु बादलमा आउनुहुनेछ, तुरैको आवाजमा आउनुहुनेछ। अब संसारका मानिसहरूले प्रभु येशू ख्रीष्टलाई बादलमा देख्नुभन्दा अगाडि तपाईँ हाम्रो जीवनबाट चाहिँ मानिसहरूले प्रभु येशू ख्रीष्ट देख्न सक्नुपर्दछ। जब प्रभु येशू चाहिँ न्यायको सिंहासनमा बस्नुहुन्छ, त्योभन्दा अगाडि प्रभु येशूको प्रेम कस्तो थियो, हैन, उहाँ कस्तो प्रेमिलो हुनुहुन्थ्यो, त्यो आज तपाईँ हाम्रो जीवनबाट देखिनु आवश्यकता छ। यदि तपाईँ हाम्रो जीवनबाट चाहिँ यी कुराहरू देख्न सक्दैनन् भने तपाईँ हामीहरू एकदमै गाह्रो कन्डिसनमा छौँ है। परमप्रभुले हामीलाई संसारी जीवन जिउनलाई बोलाउनु भएको होइन। हाम्रो जीवन चाहिँ परिवर्तनको जीवन हो। हाम्रो जीवन चाहिँ ख्रीष्ट येशू देखिने जीवन हो। हामी प्रभुमा आएर पनि हाम्रो जीवन परिवर्तन हुँदैन। हामी प्रभुमा आएर पनि हाम्रो जीवनमा प्रभु येशू ख्रीष्टलाई कसैले देख्दैन भने हामी प्रभुका सन्तान हुन सकेका छैनौँ। एउटा म उदाहरण दिन्छु। जोन वेस्लीले भन्नुभएको छ, तिमी एक्लो हुँदा अथवा कोठामा हुँदा तिमी जे छौ तिमी त्यो हौ, तर तिमी जब बाहिर जान्छौ त्यो तिमी होइनौ भनेर उहाँले भन्नुभएको छ। भन्नुको कारण होइन तपाईँले अहिले बुझिसक्नु भइसक्यो होइन। हामी बाहिर जान्छौँ, नम्र हुन्छौँ, हालेलुया जय मसीह भन्छौँ, सबैलाई यताउति गर्छौँ, एकदम चिप्ले गर्छौँ। तर जब हामी एक्लो हुन्छौँ, जब हामी परिवारमा हुन्छौँ, परिवारले हाम्रो व्यवहारहरू कसरी देखेको छ होइन। जब हामी एक्लो हुन्छौँ हामी के हेर्दैछौँ, जब हामी एक्लो हुन्छौँ हामी के सोच्दैछौँ, हामी जब मोबाइल खेलाउँछौँ हामी हाम्रो च्याटहरू कस्तो छ कस्तो होइन। यी सबै कुराहरू प्रभुका जनहरू हामीले प्रभुले जब प्रचार गर्नुभयो, जब प्रचार गर्नुहुन्थ्यो अनि तिमीलाई यो आशिष हुनेछ त्यो आशिष हुनेछ भनेर कहिले पनि प्रचार गर्नु भएन। तर उहाँको प्रचार जहिले पनि मन फिराउने प्रचार थियो, मन फिराउने प्रचार थियो। यदि तपाईँ हामीले आज मन फिराउन सकेका छैनौँ भने हामी धेरै गाह्रो अवस्थामा छौँ। तर म पछि पनि तपाईँहरूले यो भिडियो मन पराइदिनु भयो, सेयर गर्नुभयो, उत्साह दिनुभयो भने अर्को भिडियो बनाउने छु। अनि परमेश्वरको हृदय चाहिँ कस्तो हो भन्ने कुरामा होइन, परमेश्वरको हामीबाट के चाहनुहुन्छ होइन, परमेश्वरको हृदय कतिसम्म दयालु छ भन्ने कुरामा बनाउने इच्छा छ, पछि बनाउला। यदि तपाईँहरूले प्रभुमा जिउन सक्नु भएको छैन भने, चाहिने तरिकाले जिउन सक्नु भएको छैन भने प्रभुलाई एकचोटि पुकार्नुहोस्, आफ्नो शरीर प्रभुलाई सुम्पिदिनुहोस्। प्रभुले तपाईँलाई पक्कै पनि प्रभुले मद्दत गर्नुहुनेछ होइन। हामी कतिचोटि कोसिस गर्छौँ। सुरुका दिनहरूमा मेरो त्यही थियो, मैले आफूले आफूलाई धेरै सम्हाल्नको निम्ति प्रभुको इच्छाअनुसार वचनअनुसार रहनको निम्ति मैले आफूलाई धेरै कोसिस गरेँ, तर म कहिले पनि सफल भइनँ। तर जब मैले पवित्र आत्मालाई ठाउँ दिएँ, पवित्र आत्माले मलाई सहायता गर्नुभयो, मलाई सहायता गर्नुभयो। हामी आफ्नो शक्ति र सामर्थ्य आफ्नो बलमा कहिले पनि हामी सक्सेस हुन सक्दैनौँ। यदि सक्सेस हुन सक्ने भए परमेश्वरले पवित्र आत्मा हामीलाई छोड्नुको कुनै आवश्यकता थिएन। हामी आफैले आफैलाई सुधार गर्न नसकेको कारणले पवित्र आत्मा हामीलाई दिनुभएको हो।
हामी परिवर्तन हुनुपर्दछ, हाम्रो जीवनबाट ख्रीष्ट देखिनु पर्दछ। म आज तपाईँलाई यही भन्न चाहन्छु, प्रभुले तपाईँहरूलाई धेरै आशिष दिनुभएको होस्। अनि आउने दिनहरूमा पनि अनि बाइबल पढ्दै जाँदा जुन प्रकाश प्रभुले दिनुहुन्छ त्यो बाँड्ने म कोसिस गर्नेछु। परमप्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। हुन्छ, म आजको वचन यति नै राख्दछु। धन्यवाद सबैलाई, जय मसीह।